रोल्पाको रुन्टीगढी गाउँपालिका, जहाँ धेरै महिलाले 10 वर्षे सशस्त्र संघर्षमा श्रीमान गुमाए, छोराछोरी गुमाए। श्रीमान गुमाएकी तुलसी विकले भन्नुभयो, सरकारले क्षतिपूर्तिका नाममा 10 लाख रुपियाँ दिएको थियो। छोराछोरी ठुला भए, पढ्न चाहन्छन्, त्यो 10 लाख उति बेलै घर खर्चमा सकियो। अर्का पीडित दिलबहादुर पुनले अहिले सबै नेताहरू सत्तामा पुगे, गरिबका छोराछोरीको रगतको अपमान बाहेक केही नभएको गुनासो गरे। सत्तामा गएसँगै जनतालाई बिर्सिए नेताहरू।
10 लाख त दियो, तर त्योभन्दा अरू सहयोग छैन। अब केटाकेटी अब त्यो 10 लाखले त सबै पुग्ने कुरा त होइन नि। बाउै गुमिसकेपछि त हेरिदिन पर्यो, छोराछोरीलाई पढ्न लेख्नमा अलिकति चासो दिन पर्यो।
हेर्नुहोस् न, त्यही फेरि मर्ने मरिगयो, हर्ने हरिगयो, अब जे विपत्त हुने भए। अब उनीहरू अन्तिममा सत्तामा पुगे, उनलाई मोज भयो कि हामीले दुखी गरिबले मोज भयो?
सशस्त्र संघर्षमा जुन आश्वासन थियो त्यो अनुसार काम भएन। 10 वर्षे सशस्त्र संघर्षलाई नजिकबाट नियालेका रोल्पालीहरूमाझ अब फेरि बन्दुक उठ्ने हो कि भन्ने चिन्ता बढ्दै गएको छ।
जनताहरू नै बोलिरहेका छन्, हामी अझै पनि भुइँको भुइँ भयौँ भनेर। विकास निर्माणको सवालमा पछिल्लो समय राजनीतिक परिवर्तन भइसकेपछि विकास भनेको सडक हो भन्ने बुझाइका कारण अन्य विकासहरू पछाडि परे। शिक्षा स्वास्थ्य अलपत्र छ, रोजगारीका कुराहरू अलपत्र छ, कृषि पशुपालनका कुराहरू अलपत्र छ।
यता मन्त्री एवं नेकपाका नेता वर्षमान पुनले वर्गीय, जातीय, क्षेत्रीय एकताका लागि सशस्त्र संघर्षले ठूलो टेवा दिएको बताउनुभयो।
आज राज्यको देशकै मूल एजेन्डा बनेर त्यसलाई शान्ति प्रक्रिया हुँदै संविधान सभा हुँदै नयाँ संविधान निर्माण गरेर त्यो सम्बोधन भएका छन्। अब यो सबैलाई यो राष्ट्रिय एकता जो राष्ट्रिय शक्ति बनेको छ यसलाई अब राष्ट्र निर्माणमा राष्ट्रको समृद्धमा लगाउन सक्नुपर्छ। त्यो नै आजको हाम्रो जिम्मेवारी पनि हो, चुनौती पनि हो।
रोल्पामा मात्रै 10 वर्षे सशस्त्र संघर्षमा 161 जनाको मृत्यु भयो, 33 जना बेपत्ता रहेका छन्। 3138 निवेदन सत्य निरूपण तथा मेलमिलाप आयोगमा दर्ता भएका छन्। 126 उजुरी बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा छ, तर सरकारले चासो दिएको छैन। रोल्पाबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।